जिल्ला स्तरीय हाम्रा शारदा राई सुब्बा, जो अहिले हाम्रो जिल्ला प्रभारी हुनुहुन्छ दार्जिलिङ कन्स्टिट्युन्सीका, साथै उहाँ खादी बोर्डका मेम्बर पनि हुनुहुन्छ, साथै नाना एनबिएसटीका मेम्बर पनि हुनुहुन्छ र उहाँलाई पनि हामी न्यानो स्वागत शाखा प्रशाखाबाट आउनुभएका छ। सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई मसुदा योन्जन फुल बिजनबारी कन्भेनर, महिला कन्भेनरकोबाट न्यानो स्वागत साथै अभिवादन। र जिल्ला स्तरीय त भइगयो र खण्ड स्तरीयमा हाम्रा प्रमोद औती है, भाइ प्रमोद औतीज्यू हाम्रा कन्भेनर हुनुहुन्छ।
यहाँ छ हौ। एकछिन ल, यहाँ
हामीले एउटा ग्रामको एउटा प्रतिनिधि राखिसकेपछि प्रतिनिधिलाई एउटा थाहा भएको हुनुपर्छ। प्रतिनिधि ग्रामको प्रतिनिधिले कसलाई दिनुपर्छ, कुन योग्यको मान्छे छ, त्यसलाई हामीले विचार गरेर हामीले दिनु सक्नुपर्छ। कुनै एउटा अहिले मैले सिभिकको कुरा गर्दै थिएँ, हाम्रो एउटा ग्राममा पनि कुनै एउटा सिभिकमा भ्याकेन्ट छ भने त्यो सिभिक एउटा ग्राम कमिटीको प्रेसिडेन्टले कुन चाहिँ एउटा योग्यको छ त्यसलाई दिनु पायो भने हामीले आउने।
रामाम हाइडल प्रोजेक्टको पिएमसँग बस्यौँ कतिखेप मिटिङ, उनीहरूको प्रोसेस पुरा कागजहरू हामीले छ अहिले पनि। तर त्यो डिमान्ड गर्दाखेरि चाहिँ अहिले विद्युत भवनमा पठाएको छौँ, सिएमडीलाई पठाएको छौँ, हो यस्तो शब्दहरू गर्छौँ। कतै अब साधु हिँड्नु पनि नसक्ने साधुहरू आफ्नो खुद पैसाले पनि साधु धरी मेन्टेनेन्स गरेर हामीले गाडी हिँडायौँ, किनभने पार्टी बलियो हो, पार्टीमा स्किम नभएमा हामी बुझ गर्नु सक्छौँ भनेर यो चाहिँ हामीले काम त्यति नै गर्दै थियौँ। लगमा स्कुल अहिले त कम्प्लिट छैन, हामीलाई रामाम हाइडल प्रोजेक्टले स्कुल पनि थिएन, स्कुल पनि डिमान्डमा छ यो, तर स्कुल अहिले इन्कम्प्लिट छ।
नानी जन्मेपछि त्यो नानीको नाममा सबुश्री भन्ने प्रकल्प सुरु भइहाल्छ। तपाईँको नानीको नाममा तपाईँलाई रुख दिन्छ, त्यो रुख रोप्नुपर्छ। जब तपाईँको नानी 25 वर्षको हुन्छ त्यो रुख नानीको नाममा हुन्छ र त्यो रुख काटेर तपाईँले कुनै पनि प्रयोग गर्नु चाहेमा या बेच्नु चाहेमा त्यो रुखको रोयल्टी तपाईँले तिर्नु पर्दैन। त्यसरी नै मृत्युसम्म, मृत्यु भयो भने पनि समव्याथी भन्ने एउटा योजना निकाल्नु भएको छ। त्यस योजनामा समव्याथी तपाईँको लास उठाउनुलाई 2000 भए पनि पैसा दिन्छ सरकारले। बितेको अप्रेलदेखि लागू भएको छ रूपश्री भन्ने। कोही पनि 18 वर्षभन्दा माथि पुगेको छोरीको बिहा गर्नु परेमा, आमा बाउले गर्नु सक्दैन, गर्नु परेमा त्यो नानीको बिहाको लागि 25,000 रुपियाँ रूपश्री प्रकल्पमा सघाउनुहुन्छ उहाँले। बालिका विद्यार्थीको लागि कन्याश्री, त्यो विश्वले मानेको छ त्यो योजनालाई। अहिले विश्वमा त्यसको चर्चा छ, देशमा मात्र होइन विश्वमा त्यसको चर्चा छ। कन्याश्री, शिक्षाश्री, युवाश्री, विभिन्न प्रकल्पहरू भने जन्मदेखि मृत्युसम्म हाम्रो पार्टीको सङ्गठनको काम हो त्यो। प्रत्येक डिजर्भिङ जसले पाउनु छ, पाउनु योग्यसम्म हामीले पुर्याउनु पर्छ। हामी पार्टीको कार्यकर्ता भनेको समाजको सेवक हुनुपर्छ। पार्टीको कार्यकर्ता भनेको चाहिँ झोडा नालाई कोही कामै खोज्ने, सिभिकको पैसा लिने मान्छेको थुप्रैको कम्प्लेन छ सिभिकको पैसा उठाएको। अहिले म यहाँ नाम भन्नु चाहदिनँ। सिभिकमा लगाइदिन्छु भनेर पैसा उठाउने काम होइन। तृणमूल कङ्ग्रेस पार्टीको booth level, GP level, block level कमिटीको कार्यकर्ताहरूको त्यो काम होइन। कार्यकर्ताहरूको काम हो सरकारले दिएको योजना चाहिँ गरिबभन्दा गरिबको घरसम्म कसरी पुर्याउनु, कसरी मान्छेको सेवा गर्नु, कसरी मान्छेको सेवा गरेर चाहिँ मान्छेलाई हाम्रो बनाउनु, हाम्रो चाहिँ त्यो मेन हाम्रो उद्देश्य त्यो हुनुपर्छ। नयाँ नोरबाट बहिनीहरू ठुलो सङ्ख्यामा जोइन गर्नुभयो, बहिनी लागि पर्नुभयो। बहिनीको अन्डरमा 32-52वटा एसएसजीको ग्रुप रहेछ। उहाँले तिनवटा कि चारवटा ग्रुप लिएर गर्नुभयो, तिनवटा सब क्लस्टर, तिनवटा ग्रुप लिएर उहाँले भन्नुभयो हामी पनि गर्छौँ दिदी ट्रेनिङ, म मेरो दिदी बहिनीहरूलाई ट्रेनिङ गराउँछु, हामीलाई तपाईँको खादी बोर्डबाट त्यो विभिङको ट्रेनिङ गर्ने सुयोग दिनुहोस् भनेर उहाँ लागि पर्नुभयो। उहाँले सुरु पनि गर्नुभयो, अहिले ट्रेनिङ हुँदैछ, अझ अरू इलाकामा पनि गर्छु भन्नुहुँदैछ। जहिले पनि सिभिक पुलिस कुनी के झोडा नाला, जसले झोडा नाला गरेर चाहिँ पार्टी बढाउँछु भन्छ, बढ्दैन पार्टी। कतिजनालाई तपाईँले झोडा नालाको काम दिनुहुन्छ? हजार हजार लाखौँ मान्छेसम्म हामी पुग्नुपर्छ। लाखौँ मान्छेलाई तपाईँहरूले झोडा नालाको काम दिनु सक्नुहुन्छ? लाखौँ मान्छेलाई तपाईँले सिभिक पुलिसको काम दिनुहुन्छ? त्यो सक्दैन हामीले। तर यति चाहिँ हो, झोडा नालाको काम चाहिन्छ, दिनुपर्छ, तर सही काम
तपाईँहरूले सोच्नु हुँदैछ होला अध्यक्षले भाषण गर्छ भनेर। म भाषण गर्नु जान्दिनँ। सर्वप्रथम त म काममा विश्वास गर्छु। 30 वर्षको राजनीतिक जिन्दगीमा मेरो लाइफमा मैले सिर्फ जनताको काम गरेँ, मैले भाषण गरिनँ। त्यसै कारणले गर्दा मान्छेले मलाई चिन्छ। र म यो भन्न चाहन्छु कि आज मलाई टिएमसी हिल टिएमसीले जुन चाहिँ अध्यक्षको जिम्मेवारी दिएको छ, जुन चाहिँ प्रेसिडेन्टको जिम्मेवारी दिएको छ, र टिएमसी कार्यकर्ताको लागि म दिनरात एक गरेर काम गरेको हुन्छु तपाईँहरूको लागि।
आदरणीय दर्शकवृन्द, हिमाली च्यानलको टोली आज बिजनबारी बजार स्थित यो सार्वजनिक भवनमा आएको छ, जहाँ हिल तृणमूलको एउटा महत्त्वपूर्ण सभा राखिएको छ, जसमा बिजनबारी खण्ड विकास कार्यालय अन्तर्गत पर्ने 23वटा ग्राम पञ्चायतका प्रतिनिधिहरूलाई बोलाएर त्यहाँ के प्रकारका गुनासोहरू छन्, के प्रकारका अभावहरू छन्, के कस्ता सहुलियतहरू पुगेका छैनन्, ती जनगुनासोहरू सुन्नको लागि आज हिल तृणमूल काङ्ग्रेसका चेयरम्यान आदरणीय एलबी राई अनि हिल तृणमूल काङ्ग्रेसका वरिष्ठ सभानेत्री आदरणीय शारदा राई सुब्बा उपस्थित हुनुहुन्छ। आज हामी यहाँ राजनीतिक कुराहरू अनि सामाजिक कुराहरू अनि विकासमूलक कार्यहरूसँग उहाँहरूसँग केही भलाकुसारी गर्न लागिरहेको छौँ। मिरिकदेखि बिजनबारी यहाँ आउनुभयो है, अनि बिजनबारीको जुन यो ठुलो न ठुलो एउटा ग्राम पञ्चायत खण्ड विकास कार्यालय छ, जसमा 23वटा ग्राम पञ्चायत परेका छन्, त्यहाँका प्रतिनिधिहरूलाई तपाईँले सुनिदिनु भयो भनेपछि तपाईँलाई ती गुनासोहरू सुनिसकेपछि चाहिँ के कस्ताहरू अनुभवहरू लागेको छ?
उहाँहरूको सर्वप्रथम रहेछ ब्लक ठुलो भएकोले गर्दाखेरि बाइफर्केसन गर्ने भन्ने कुरा आएको छ होइन। अब ठुलो त्यो ठिकै हो, यो विषय लिएर म पनि सरकारसँग कुरा गरेको हुन्छु। हुनसक्छ सरकारले अब यहाँको मतलब कतिवटा दुःखहरू हेरेर, यहाँको जनताको दुःख तकलिफ हेरेर अब लेबुङ भेली कहाँ दबाई पानीदेखि यहाँ बिजनबारी आउनु लागि एउटा समस्या छ। यो विषय लिएर म सरकारसँग अवश्य नै कुरा गरेको हुन्छु।
पञ्चायतका प्रतिनिधि आउनुभएका थिए, उहाँहरूले समस्या ज्यादा राखे है, उपलब्धिभन्दा पनि ज्यादा समस्या राखेको हामीले पायौँ भनेपछि विशेष सिभिक पुलिसको चर्चा ज्यादा उठ्यो अनि अन्य प्रकारका परियोजनाहरूलाई पनि सठिक ढङ्गमा यहाँ सञ्चालन नगरेको कुराहरू उठ्यो भनेपछि यसमा दायी कसको हो? कि यो भ्रम मात्र हो कि तृणमूल काङ्ग्रेसले, तृणमूल काङ्ग्रेस चाहिँ सुचारू ढङ्गमा चाहिँ काम गरिरहेको छ कि जनता भ्रममा हो कि सत्य के असत्य हो, त्यो बारे पनि तपाईँले दुई शब्द राखिदिनुहोस् न।
जनता भ्रम भन्ने कुरै आउँदैन। जुन चाहिँ सिभिक पुलिसको जुन चाहिँ स्ट्यान्ड दिएको थियो त्यो स्ट्यान्डले त सबैलाई उपलब्धि हुने कुरो त पुग्ने त सम्भव छैन र जे जति भएर गएको छ र आगामी आउने मतलब दिनमा त्यस्तो किसिमको नहोस् भन्ने कुरा म चाहन्छु। र अब जति पनि हाम्रो कार्यकर्ता छ, जति पनि एडमिनिस्ट्रेसनबाट छ, एउटा निडी मान्छेले चाहिँ पाओस्।
ढिलाइ किन भयो त? यो ढिलाइको पछि कारण के हो? कि यसले हिलमा तृणमूल काङ्ग्रेस यो बिजनबारीमा घट्दै गएको उदासीन भावना हो कि यो ढिलाइ कहाँबाट भएको हो? किन चाहिँ आज नै आएर चाहिँ यो प्रकारको ब्लक गठन गर्नुपर्छ? यसले के यो विपक्षी पार्टीले तपाईँहरू समक्ष एउटा टिका टिप्पणी पनि गर्न सक्छ कि लोकसभा चुनाव चाँडै आउँदैछ कि त्यो विषयलाई पो केन्द्रित गरेर यहाँ ब्लक कमिटी निर्माण गर्न खोजेको भन्ने सक्छ नि, त्यो बारे पनि तपाईँले कुरा राखिदिनुहोस् न।
हेर्नुहोस्, कुनै पनि पोलिटिकली पार्टीले आफ्नो पार्टी त स्ट्यान्ड गर्नु पायो नि, अर्को पार्टीले के टिप्पणी गर्छ त्यसकोसँग हामीसँग सरोकारै छैन नि। हाम्रो पार्टीको लक्ष्य हो हाम्रो पार्टीलाई मजबुत बनाउनु लागि हामीले जुन चाहिँ एउटा फर्मेसन गरेको छौँ त्यसको आधारमा हामी जाहेर जान्छौँ। अरू पार्टीले यसको लागि केही टिप्पणी गर्छ भने त्यसको लागि मेरो भन्नु केही छैन।
बिजनबारीको ब्लक जसलाई चाहिँ बृहत ब्लक भनी जसमा 23वटा ग्राम पञ्चायत अधीनस्थ रहेछन् भनेपछि यहाँ कुन प्रकारको विकासमूलक कार्यहरू चाहिँ अब तपाईँले गर्नु सोच्नु भएको छ, त्यसको बारे पनि हामीलाई अलिकति जानकारी दिनुहोस् न।
अब हेर्नुहोस्, म एकजना मतलब जिटिएको मेम्बर भएको कारणले गर्दाखेरि यो विकासको लागि कतिवटा कुरो छोडेको छ। म जिटिएको चेयरम्यानसँग बसेर जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन मिटिङमा यो कुरोहरू कतिवटा कुरोहरू उठाउँछु। अरू कुरो यहाँनिर अब ब्लक क्षेत्रबाट पनि धेरै कुरो काम कुरो गर्नु सकिन्छ। यो पनि लिएर म ब्लकको बिडिओहरूसँग बस्छु, उहाँहरूसँग बसेर कतिवटा कुरो हामी समाधान गर्ने कोसिस गरेको हुन्छौँ।
मिरिक नगरपालिका पनि चेयरम्यान हुनुहुन्छ, साथसाथै तपाईँ हिल तृणमूल काङ्ग्रेसका पनि चेयरम्यानै हुनुहुन्छ भनेपछि आज बिजनबारीमा आउनुको विशेष प्रयोजनबारे पनि तपाईँले हामीले दुई शब्द राखिदिनुहोस् न।
होइन, विशेष गरी म यहाँनिर जति बेलादेखि म हिम टिएमसीको अध्यक्ष भएँ, मैले जग्गा जग्गा भ्रमण गर्दैछु र मैले मतलब सर्वप्रथम आज मतलब बिजनबारी आउनु सकेको थिइनँ, म धेरै ढिलो भयो, म पहिला नै अगाडि आउनुपर्ने, तर कतिवटा कुरो पार्टीको व्यस्तता कारणले गर्दाखेरि, नगरपालिकाको कामले गर्दाखेरि म आउनु पाइनँ। त्यस कारणले गर्दाखेरि आज बिजनबारी आएर यो पार्टीको फर्मेसन गर्न लागि हामी यहाँनिर कोसिस गर्दैछौँ।
र जुन अब विकासमूलक कार्यहरू दार्जिलिङमा भइरहेको छ, प्रत्यक्ष रूपले पनि भइरहेको छ, अप्रत्यक्ष रूपले पनि भइरहेका छन् र अब जिटिए अधीनस्थ नै विकासमूलक कार्य भइरहेका छन्, हामीले जनताले देखि पनि रहेका छन् भनेपछि अब सबै विकासमूलक कार्यहरू चाहिँ जिटिए भित्रैबाट हुन्छ भनेपछि त तृणमूल काङ्ग्रेसको त औचित्य रहेन नि, यसमा तपाईँको स्पष्ट अडान के छ?
जिटिए त पोलिटिकली पार्टी होइन, जिटिए त बोर्ड अफ एडमिनिस्ट्रेसन हो नि।
जिटिए त राजनीतिक पार्टी होइन, जिटिए त बोर्ड अफ एडमिनिस्ट्रेसन हो। उहाँले सम्पूर्ण हिलको विकास गर्नुपर्छ। यसमा टिएमसी पार्टीको भन्ने प्रश्न आउँदैन नि। जिटिए त तपाईँहरूलाई थाहा छ नि, जिटिएमा त कोही पनि जानु सक्छ नि। जिटिए त मतलब हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेसन हो, त्यो गभर्मेन्ट हो, त्यो पार्टी राजनीतिक पार्टी होइन नि जिटिए। त्यस कारणले गर्दाखेरि हाम्रो प्रतिनिधिहरूले पनि गएर वहाँनिर काम कुरोहरू गर्नु सक्नुहुन्छ, हाम्रो प्रतिनिधिहरूले पनि त्यो सहुलियतहरू पाउनुपर्छ।
तर जनतामा त एक प्रकारको त्यो भ्रमै छ नि, जसमा अब दार्जिलिङमा जुन पार्टीको सत्ता छ त्यसले नै सबै कुरा चाहिँ सम्हालेको हुन्छ भन्ने जनता भ्रममा छ। अब त्यही आधारमा चाहिँ मैले तपाईँलाई यो प्रश्न गरेको।
होइन होइन, हेर्नुहोस्, विकासमा राजनीति गर्नु हुँदैन नि। जिटिएले पनि राजनीति म जहाँसम्म लाग्छ मलाई गरेको छैन, तर हाम्रो मान्छेलाई चाहिँ के भन्दाखेरि अलिकति उहाँहरूसँग जानु अप्ठ्यारो भएको। आज मैले खुलस्त उहाँहरूलाई भनिदिएँ त तपाईँहरू पनि लालकोठीमा गएर आफ्नो मतलब पिटिसनहरू दुःखहरू बुझाउन सक्नुहुन्छ। म एज अ जिटिएको बोर्ड अफ बिएलओको मेम्बर भएको गर्दाखेरि मलाई दिनुहोस्, म जिटिएमा समक्ष पुऱ्याइदिएको हुन्छु भनेर मैले उहाँहरूलाई भनिसकेपछि त मतलब जिटिए त राजनीतिक पार्टी नै होइन नि।
दार्जिलिङको जनताले धेरै आन्दोलनहरू देखे, 86को आन्दोलन, हिजोअस्तिको 2007मा चलेको आन्दोलन अनि भर्खरै 104 दिनको आन्दोलन पनि भनेपछि यो आन्दोलन देखिसकेका जनताले, आन्दोलनबाट थकित भइसकेको जनताहरू चाहिँ अहिलेको यो सन्दर्भमा आएर, अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा आएर चाहिँ दार्जिलिङका समस्त जनताहरू चाहिँ के चाहन्छन्?
हेर्नुहोस्, अहिले जहाँसम्म तपाईँले कुनै पनि राजनीतिक पार्टीलाई सोध्नुहोस् र कुनै पनि जनतालाई सोध्नुहोस्, फर्स्ट अफ अल उहाँहरूले एउटा पिसफुल चाहँदैछ, पिस। सेकेन्डरी आउँछ विकास। जबसम्म पिस हुँदैन विकास आउँदैन। र यहाँनिर सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर पिस राख्नु पर्यो र सबै राजनीतिक पार्टीले यहाँको विकासको लागि सोच्नु पर्यो।
हिल तृणमूल काङ्ग्रेसको जुन एउटा वर्चस्व थियो, जुन पहिला थियो है, त्यो अहिले बिस्तारै बिस्तारै खत्तम भइरहेको छ भन्ने प्रकारको एक प्रकारको टिका टिप्पणी गरिरहेका छन् है। अघि तपाईँले भन्नुभयो हिल तृणमूल काङ्ग्रेस बाहेक चाहिँ अर्को कुनै विकल्प छैन। यसमा जनता अलिकति अन्यलमा पऱ्यो नि, विपक्षी पार्टीले हिल तृणमूल काङ्ग्रेसको अस्तित्व खतरामा छ अनि तपाईँले भन्नुहुन्छ यो बाहेक चाहिँ अरू कोही विकल्प छैन, अनि जनतालाई यो बारे पनि अलिक स्पष्ट अडान राखिदिनु।
यो विषयमा आज जनता कसको पक्षमा जाँदैछ यो विषयमा मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा छ। तपाईँहरूले पत्रकारी गर्नुहुँदैछ, यो कुरो मैले त तपाईँहरूलाई सोध्नुपर्ने, आज जनता कता जाँदैछ तपाईँहरूले देखिरहनु भएको छ, पहाडको जनता कता जाँदैछ भन्ने कुरो।
बजारका मानिसहरू जसो तसो जीविका धारण गरिरहेका छन्, बस्तीहरू त अब आफ्नै परिश्रम गरेर खान्छन् भने चियाबारीको जुन समस्या छ, चियाबारीमा ट्रेड युनियनहरू धेरै छन्, तथापि चियाबारीका समस्याहरू चाहिँ अझैसम्म समाधान हुन सकेका छैन भनेपछि हिल तृणमूल काङ्ग्रेसले चाहिँ यस विषयमाथि चाहिँ कुन प्रकारको चाहिँ पहल गरिरहेको छ अथवा गर्ने सोचिरहेको छ, यो बारे पनि हिमाली च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दले तपाईँले एक दुई शब्द राखिदिनु।
यो विषय लिएर त गभर्मेन्टले धेरैचोटि उत्तर कन्यामा मिटिङ गरिसकिसक्यो र धेरैपल्ट कलकत्तामा मिटिङ भइसक्यो र जुन चाहिँ चियाबारीको समस्याहरू छ यसको एउटा जेन्युन एउटा पर्मानेन्ट उस हो, समस्या हो यहाँको हिल हाम्रो पहाडको। र यो विषय लिएर मतलब कति मालिक पक्ष लिएर हिजो अस्ति पनि मतलब उत्तर कन्यामा मिटिङहरू बसेर केही समाधान त निकाल्ने पक्षमा छ गभर्मेन्ट।
दार्जिलिङको जनताहरूले अनुभव गरिरहेका छन्। भर्खरै मात्र एउटा महत्त्वपूर्ण सभा भएको थियो जसमा केन्द्रका हाम्रा माननीय मुख्यमन्त्री श्री श्री ममता ब्यानर्जी अनि अन्य दार्जिलिङका राजनीतिक दलहरू पनि उहाँका शीर्ष नेताहरू पनि उपस्थित थिए भनेपछि त्यहाँनिर जुन स्थानहरू चाहिँ पहिला दार्जिलिङकै थियो, जसमा यहाँनिर तपाईँको के आउँछ भने त्यसमा हाम्रो यो नक्सलबाडी है र अन्य स्थानहरू खरौबारी, तपाईँको फाँसीदेवा र सिभोक जति पनि स्थानहरू चाहिँ पहिला दार्जिलिङकै थियो, तर अहिले चाहिँ एक प्रकारले चाहिँ यो सिलगढीमा गाभिएको छ भनेपछि अब राज्यको मुख्यमन्त्रीको अगुवाईमा यो भएको सकारात्मक पहल होला, तर जनताले यसलाई नकारात्मक तरिकाले पनि लिएको छ भने चाहिँ हिल तृणमूल काङ्ग्रेसले चाहिँ यो जुन पहल गर्यो त्यसमा चाहिँ कसरी चाहिँ तपाईँले स्पष्ट अडान राख्न सक्नुहुन्छ?
हेर्नुहोस्, यो विषयमा कुनै किसिमको नोटिफिकेसन निस्केको छैन नि। यो त अफवाह मात्रै होइन। तपाईँ मलाई ग्रेजुएट नोटिफिकेसन देखाउनुहोस् न। गभर्मेन्टले कुनै पनि चिज निकाल्नु पऱ्यो भने त ग्रेजुएट नोटिफिकेसन निकाल्छ नि। तपाईँले फेसबुकमा निकालेको कुरालाई त्यो ग्रेजुएट नोटिफिकेसन मान्नु सक्नुहुन्न नि। तपाईँ मलाई देखाउनुहोस् न ग्रेजुएट नोटिफिकेसन कहाँ निस्केको छ। यो त भ्रममा फैलाउने। आजकल हेर्नुहोस्, प्रेस मिडिया भन्दा फेसबुकमा जे निस्क्यो त्यसलाई अफवाह गर्छ। यो कुरो विश्वास गर्नु। तपाईँ त एउटा पत्रकारी गर्नुहुन्छ, तपाईँले त ग्रेजुएट नोटिफिकेसनमा तपाईँले विश्वास गर्नुहोस् न।
यस्तो हुन्छ, राजनीतिमा टिका टिप्पणी भइरहन्छन् है, राजनीतिमा विपक्षी दललाई विपक्षी पार्टीलाई पक्षकोले त अब नाना प्रकारका टिका टिप्पणी गर्छन्, यो त आदान प्रदान भइरहन्छन्। अब यसैको सिलसिलामा हामी प्रेसले त लगाएको होइन, अब प्रेसको त एउटा कर्तव्य के हो भने स्पष्ट कुरा के छ है, कुन पार्टीको चाहिँ अडान ठिक हो, त्यही सन्दर्भमा चाहिँ जनताले सुनेको कुरालाई, जनताको आवाजहरूलाई चाहिँ हामी तपाईँसँग कुरा गर्ने र हिल तृणमूल काङ्ग्रेसले चाहिँ यही विषयमाथि चाहिँ अब कस्तो अडान राखेको छ, त्यो र्युमर हो कि सत्यता हो, त्यो मात्र तपाईँलाई हामीले सोधेको थियौँ।
होइन, अब तपाईँलाई मैले भने त गभर्मेन्टले जबसम्म ग्रेजुएट नोटिस आउट गर्दैन सबै कुरो रुमरै हुन्छ नि। ग्रेजुएट नोटिस कुनै आउट त भएको छैन नि, यो अफवाह हो, अफवाह मात्रै हो। तपाईँले ग्रेजुएट नोटिस भएपछि पक्का भएपछि मात्रै यो कुरोलाई हामी पक्का भन्ने कुरो, यस्तो कुनै किसिमको बातचितै भएको छैन।
भनेपछि ती सबै कुराहरू फेसबुकमा लेखेका र्युमरहरू रहेछ अनि राज्यका मुख्यमन्त्रीलाई अथवा उहाँको पहललाई चाहिँ होइन, अनि सकारात्मक पहललाई चाहिँ तपाईँ के गर्नु, लान्छना लाउने एक प्रकारको।
यो फेसबुकमा लेखेको रुमर हो मात्रै हो। हेर्नुहोस्, यो विषयमा कुनै किसिमको मिटिङ भएको छैन। म जति पनि एडमिनिस्ट्रेसन मिटिङ छ म त्यो मिटिङमा प्रेजेन्स छु र यस्तो किसिमको कुनै पनि बातचित भएको छैन।
अनि अब यस्तै अफवाह पनि हामीले सुनेका थियौँ कि अब भविष्यमा चाहिँ यो तपाईँको दुधे सुकुना अनि विशेष मिरिकलाई लिएर पनि एउटा छुट्टै डिस्ट्रिक्ट जिल्लाको निर्माण गरिन्छ भन्ने प्रकारको पनि हामी फेसबुकमा देखेका थियौँ है। यो पनि जनताहरू त्यो माथि सोचिरहेका छन्। अब यही विषयमाथि दार्जिलिङका विपक्ष पार्टीले पनि टिका टिप्पणी गर्न सक्छन्, यो बारे पनि तपाईँको के अडान छ?
अरे यो विषयमा भन्ने कुरा के, मान्छेले कल्पना त जे पनि गर्नु सक्छ नि, यो त कल्पना मात्रै हो नि। फेसबुकमा लेख्ने जसको काम छैन उसले कल्पना गरेर लेखेको मात्रै हो। मैले भनेको तपाईँ ग्रेजुएट नोटिस आउट गर्नु पऱ्यो नि। तपाईँ यत्रो पत्रकारिता गर्नुहुन्छ, तपाईँले यो कुरोलाई विश्वास गर्नु सक्नुहुन्छ नि। जबसम्म कुनै पनि चिजको ग्रेजुएट नोटिस आउट हुँदैन, सरकारी सोच त मुखले भन्दा हुँदैन नि। आज मैले भाषणमा के के भने नि म जे भन्नु सक्छु नि, तर अफिसियली तौरमा त ग्रेजुएट नोटिस आउट हुनु पऱ्यो नि।
दार्जिलिङको इतिहासमा चाहिँ जति पनि कलेजहरूमा जसमा जुन छात्र परिषदको चुनाव हुन्छ त्यसमा बिजनबारी मात्रै त्यो स्थान हो, त्यो ठाउँ हो जहाँ चाहिँ हिल तृणमूल काङ्ग्रेसका जुन नेतृत्व थियो, जसले चुनाव लडेका थिए, उहाँले जितेका थिए। अब भनेपछि बिजनबारीमा तृणमूल काङ्ग्रेसको वर्चस्व रहेछ भने पनि यहाँबाट हामी थाहा पाउँछौँ। भनेपछि यही सन्दर्भमा चाहिँ अब नवनिर्मित जुन डिग्री कलेज भर्खर सरेको छ, यसमा अनर्स उयोहरू पनि आइरहेको छ भनेपछि अब बिजनबारीको डिग्री कलेज बिजनबारीको एउटा धन हो, एसेट्स हो, यसमा पनि तपाईँको हिल तृणमूल काङ्ग्रेसले केही अब तपाईँले विचार राखिदिनु भएको छ कि?
अब यस्तो एजुकेसनको कुरामा जे हुन्छ उहाँहरूले जे सहयोग माग्नुहुन्छ हामीहरू अवश्य राज्य सरकारसँग पुऱ्याएको हुन्छौँ र हाम्रोबाट जे सहयोग हुन्छ हामीहरू गर्नु लागि तयारी छौँ।